ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति गृहं स्मरामि। शुभमङ्गलमूर्तये नमः।
नमस्ते, मेरो नाम साई सनेर। अहिले मामा घरको नयाँ घरमा पूजा हुँदैछ, सबैजना रमाइलो गरिरहेको छ।
पुस्तौँ पुस्तादेखि चल्दै आएको हाम्रो यो परम्परा आज घर पूजा। आजको यो भ्लगमा म हजुरहरूलाई हाम्रो गाउँको संस्कार र आत्मीयताको बारेमा देखाउनेछु।
हामी चाहिँ यहाँ धादिङमा बुवाको घरमा पूजा लाउने, सत्यनारायणको पूजा रुद्री लाउने भएर आएको छौँ। यहाँ रमाइलो छ, सबैजना आफ्नो काम गर्दैछौँ, रमाइलो छ। म चाहिँ जेठी छोरी हो। यहाँ भाइहरू यहाँ सबैजना काट्दैछन्।
यो सत्यनारायण थाप्नको लागि वेदी बनाएको, यो पञ्चबारणी हवनको लागि। अब यहाँ यसमा फेरि नयाँ घर पूजा हुँदाखेरि यहाँ शिवजीलाई यहाँ हामीले आसन राखिराख्दैछौँ। यहाँ कलशहरू तयारी छ। यो नयाँ घरको पूजा हुँदैछ आज। आज दिपबहादुर सर होइन त? हो, दिपबहादुर सरको घरमा हामीले आनन्दले आज पूजा लगाउँछौँ, घर पूजा गर्छौँ।
नयाँ घर सरेको, सर्न आँटेको, होम हाल्ने, रुद्री लाउने, पूजा गर्ने, घर घुम्ने, सरस्यौँ लिएर शङ्ख घण्ट बजाउने। हेरी कुशको बारे त अब कुशबारे कुशी औँसी दिन काट्ने, आज पूजा आजको लागि शुद्ध पार्नलाई।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति गृहं स्मरामि। शुभमङ्गलमूर्तये नमः। शुभमङ्गलमूर्तये नमः। हामी गृह पूजा गर्दैछौँ आज। नयाँ नवीन गृहमा पूजाको लागि तयारी गर्दैछौँ। म रेखिहाल्दैछु। यहाँ घरबेटीले धर्मकर्ममा एकदम रुचि राख्ने भएर भिडियो गरेर हाल्दै हुनुहुन्छ है त। हामी भर्खर पूजाको सुरुवातीमा छौँ, रेखी राख्दैछौँ। रेखी राखिसकेपछि पूजामा बस्ने बेला हुँदैछ। यो कलशहरू सिँगार्न लगाउनु होला।
पूजाको मुख्य आकर्षण भनेको सबै मिलेर गरिने काम हो।
नमस्ते, म चाहिँ मामा घर आएको गाइज। अनि मेरो बहिनी चाहिँ कहाँ लुकी कहाँ लुकी। आज पूजा छ अनि आज चाहिँ सत्यनारायण पूजा उता हुँदैछ तयारी। Thank you.
गाउँको दाजुभाइ दिदीबहिनीहरूको आगमनले घरमा छुट्टै रौनक थपिएको छ। सहरको व्यस्तताभन्दा गाउँको यो निस्वार्थ माया साँच्चै लोभलाग्दो हुन्छ।
ओम तिलोसी सोमदैवतो गोसवदेव देवता प्रथमादि प्रयुक्ता सोदाय पितृलोका पीडायन स्वाहा। अक्षता राख्नुहोला। ओम अक्षन मियोदन्त यविप्रादुखदा हस्तस्वत शोभानो विब्राह्मण विष्णय मति ज्योजान्मित्राते हरि फुल राख्नुहोला। श्री सती च लक्ष्मी च पत्न्या भवरात्रि वार्षिणी चित्राणि रूपमस्मिन उपातम कृष्ण निशाण सर्वलोकमी खाण घोटात पारे चलाउनु सौम्यति वते वर्ण चक्रमा भए त्यो दुना पैसालाई पूजा गरिसक्नुभयो है। नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्य एव च नमो ब्रह्मा सुतावश्च पवित्राभ्यो नमो नमः। गुरुबाला टिका लगाइदिनु होला एउटा, एकचोटि यसो फुल राखिदिनु होला। ओम मनमेतर्भयत वचमेत्रभयत प्राणमेत्रभयत चक्षुर्मित्रभयत श्रोतामित्रभयत मानमित्रभयत वस्तुमित्रभयत गणामित्रभयत गणाम्ने वितृष्णाप शिरतिर। ओम देव हो शान्तिरन्तरे छगुण शान्ति पृथिवी शान्ति राप शान्ति रोगदाय शान्ति वनस्पताय शान्ति विश्वविद्या शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति यदि त्यही दुना राख्नु होला।
मन्त्र उच्चारणका साथ पूजाको सुरुवात भइसकेको छ। घरको सुख, शान्ति र समृद्धिका लागि गरिने यो पूजा निकै पवित्र मानिन्छ।
ल एउटा दुनाले छोप्नु त आगोलाई। ओम अग्ना बग्ने चरसे ऋषि प्रविष्ट ऋषिणाम पुत्र अभिशस्ति बाबा सन शिवासु यत देव स्वाहा।
हाम्रो संस्कृतिमा भने घर पूजाको आफ्नै महत्त्व रहेको हुन्छ। पूजाले घरको सबै नकारात्मक ऊर्जा हटाई सबैलाई एउटै सूत्रमा बाँध्ने विश्वास गरिन्छ।
सिन्दुरम जेवतुलान अक्षतान फुल पुष्पाणि समर्पयामि निमि समर्पयामि भगवान अग्नये नमः।
अब हाम्रो चाहिँ के हुन्छ भनेदेखि नारायण भाटामा पुग्नलाई, जस्तै ठुलो मान्छे भाटामा पुग्नलाई चाहिँ बाहिर बाहिर सेक्युरिटी गार्डहरू बसेको हुन्छ नि, त्यस्तै भगवान्को उसमा थानमा पुग्न पनि बाहिर बाहिरपट्टि चाहिँ सेक्युरिटी गार्डहरू बस्नु भएको हुन्छ होइन। पहिला बाहिर बाहिरको सेक्युरिटी गार्ड पूजा गरिसकेपछि अनि लक्ष्मी र नारायण चाहिँ लास्टमा आउनुहुन्छ कि बिचमा। अनि पहिला हामीले बाहिर बाहिर पूजा गर्नुपर्छ कहाँबाट भन्दा विमल नाम गरेको भगवान् चाहिँ पूर्वपट्टि कोठामा हो नि त, पूर्व भनेको तपाईँ बसाइपट्टि।
हरेक सामग्रीको आफ्नै आफ्नै अर्थ छ। यो केवल कर्मकाण्ड मात्रै होइन, यो त हाम्रो पुर्खाहरूले सुम्पिएको एउटा अटुट विश्वास पनि हो। पूजापछिको सामूहिक भोजको स्वाद नै बेग्लै हुन्छ। पस्किएको शुद्ध परिकार र सबैको साथ यस्तो लाग्छ संसारको सारा खुसी यही नै हो।
नमः सम्भवाय नमः शङ्कर ओम साम्ब सदा शिवाय नमः स्वाहा। हवामहे सातो बाजसकार त्वं प्रीत्यन्ते स सपन्नानि नष्ट न स त्वं काष्ठ सर्वतः। त्यहीँ छोडिदिनु होला।
कामको सिलसिलामा टाढा भए तापनि यस्तो अवसरले भने हामीलाई फेरि गाउँको माटोसँग जोडिदिन्छ। पूजामा लिइने अन्तिम आशीर्वादले मनमा एक प्रकारको शान्ति र आँट दिन्छ। आजको दिन साँच्चै नै अविस्मरणीय भयो।
भौम वासरे संहितायां द्वादश्यां शोभपन्न तिथिवार नक्षत्र एकबार लग्न करण मुहूर्तामितामाद्यः मेष राशि तिथि श्री सूर्य सवितरे कुम्भ राशि तिथि चन्द्रमासी मिथुन राशि तिथि ग्रह अन्य शुक्र श्वेता इष्ट शुभ सत्सवम ग्रह गुण विशेष विष्टामाद्यः के गोत्र? काश्यप गोत्रोत्पन्न काश्यप विश्वामित्र मैत्रा वरुण इति त्रिप्रवर माध्यनन्दिन्या शाखान्तर्गत नामधेयाहं मम।
संस्कृति र संस्कार नै पहिचान हो। आज यो सानो परिवारको जमघटले मलाई धेरै कुरा सिकायो। तपाईहरुलाई हाम्रो गाउँघरको पूजा कस्तो लाग्यो कमेन्ट गर्न भने अवश्य नभुल्नुहोला।